पत्रकार साथीहरू, आज यो युथ भोलिन्टियर फोर्स पार्टीको हिजोको सचिवालयको बैठकले बनाउने निर्णय गरेको छ। त्यसलाई सङ्गठनात्मक संरचना कस्तो बनाउने, वैधानिक व्यवस्था कस्तो बनाउने, त्यसको केन्द्रीय कमान्ड कस्तो बनाउने भन्ने कुराको एक्सर्साइज गर्नको निमित्त भानुभक्त दाई मार्फत मलाई त्यसको जिम्मेवारी प्राप्त भएको भन्ने कुरा मैले सुनेको छु। त्यसको डिटेल कुरा अहिले भानु दाईले बताउनु हुनेछ। र पछिल्लो बेला हामी झन्डै 2 महिनादेखि गुन्डुमा युवाहरूलाई यहाँ खटाइरहेका छौँ। यहाँ खटेका युवाहरूलाई कतिपय व्यक्तिहरूले अपमान गर्ने प्रयत्न पनि गरे। पत्रकार साथीहरू आउनु भएको छ, तपाईँहरूले गुन्डुमा सर्वे गर्दा पनि हुन्छ। 2 महिनामा मेरो विचारमा 2000 भन्दा बढी युवाहरू यहाँ खट्नुभयो। गुन्डुवासीको तर्फबाट एकदम सामान्य पनि गुनासो आएको छैन। र यहाँ खट्नुभएका युवाहरूलाई अघि हाम्रो जज साहबले भन्नुभयो, भूपू सैनिक प्रहरी सङ्गठनका अध्यक्षज्यूले अनुशासित ढङ्गले जनताको सेवामा, राष्ट्रको हितको निमित्त, जनताको मनोबल बढाउनको निमित्त खटाउने यसको उद्देश्य थियो। यसमा पुष्प श्रेष्ठ, अमित पौडेल लगायतका जुन कमान्ड यहाँ बनाइयो, उहाँहरूले आजसम्म कुनै पनि गुनासो नआउने गरी खट्नु भएको छ। म सबै साथीहरू, पुष्पजी र अमितजी मार्फत यहाँ खट्नुभएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थागत ढङ्गले युवा सङ्घ नेपालको अध्यक्षज्यू यहाँ हुनुहुन्छ क्षितिजजी, भूपू सैनिक प्रहरी सङ्गठनको अध्यक्ष हुनुहुन्छ र भक्तपुर जिल्ला कमिटीको अध्यक्ष पार्टीको बचन देउजा हुनुहुन्छ। यो तिनवटा संस्थाले यसको सङ्गठनात्मक संरचना तयार नहुन्जेलसम्म युवा परिचालनमा ध्यान दिएको छ। विशेष गरेर पूर्व प्रधानमन्त्री पार्टीका सद्य अध्यक्ष केपी शर्मा ओलीज्यूको नियमअनुसार दिनुपर्ने प्रोटोकल अनुसार तय भएको सुरक्षाकर्मी फिर्ता हुँदाखेरि पनि उहाँको सुरक्षा दिने, अगुवा र पछुवाको रूपमा स्कटिङ गर्ने कुरामा भूपू सैनिक प्रहरी सङ्गठन र राष्ट्रिय युवा सङ्घ नेपालले जिम्मा लिएको छ। म दुवै सङ्गठनका अध्यक्ष मार्फत तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भक्तपुरको पार्टी जिल्ला कमिटीले सम्भवतः पार्टीले गरेको निर्देशनलाई पालना गर्ने पहिलो जिल्ला कमिटी भएको छ। वडा वडामा, टोल टोलमा टोल सुधार समितिहरू यसले निर्माण गर्न थालिसकेको छ। नयाँ पुस्ताका युवाहरूको बिचमा जेनजी युवाहरू भनौँ अथवा अहिले जेनजी भाइ बहिनीहरूले नै आफूलाई जेनजी भन्न चाहँदैनन्, त्यही भएर हामीले उनीहरूको नयाँ न्वारन गरिदिएका छौँ, नयाँ नामाकरण डिजिटल जेनेरेसन। डिजी फोर्सको निर्माण गर्ने कुरामा भक्तपुर जिल्लाले शुभारम्भ गरेको छ। म अध्यक्ष बचन देउजा मार्फत भक्तपुरका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र भक्तपुरका 38वटै वडाका साथीहरू नियमित ढङ्गले गुन्डुमा यहाँको जनताको हितको निमित्त एउटा सहयोग गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसका अलावा छिमेकी जिल्लाहरू ललितपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, नवलपुर, अझ म मधेसलाई विशेष धन्यवाद दिन्छु। मेरा एकदम सहयोद्धा उमाशङ्कर कमरेड र मेरो एकदम प्रिय भाइ, मेरो जन्म भाइ नै पनि मेरो कर्म भाइ भन्छन् सञ्जीव झालाई। यहाँ दुईटा नेताहरू आउनु भएको छ। बालेन शाह मधेसमा जन्मेर काठमाडौँको मेयर भयो भन्दा सबभन्दा धेरै गौरव हामीले गरेका थियौँ, तर यो मान्छेले म मधेसी हो भन्ने कुरा कहिले पनि भनेन, यो बेठिक मान्छे रहेछ भनेर बालेन शाहको लुसिफर अवतारको विरुद्ध सबभन्दा पहिला 8वटा मधेसका जिल्लाका युवा सङ्घहरूले मोटरसाइकल र्याली निकालेर विरोध गरे र आज मधेसका युवाहरू अहिले पनि यहाँ सिराका कमरेडहरू हुनुहुन्छ, सप्तरीका कमरेडहरू, धनुषाका कमरेडहरू यहाँ हुनुहुन्छ। अहिले पनि मधेसका 8 जिल्लाका युवाहरू यहाँ आइरहनु भएको छ र बालेन मधेसको हो भन्ने कुरामा हामीलाई गौरव होइन, हामीलाई घृणा छ भनेर उहाँले प्रकट गर्न थाल्नु भएको छ। उहाँलाई हौसला दिन उमा शङ्करदेखि लिएर सञ्जीव झासम्मका साथीहरू आउनु भएको छ। यहाँ कतिपय साथीहरूको यहाँ मैले सबैको नाम लिएर यहाँ बिर्सिउँला, जे होस् जो जो साथीहरू यहाँ आउनु भएको छ तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। एउटा कोड अफ कन्डक्ट एक खालको हामीले बनाएका छौँ, किनभने लामो समय हामीलाई स्वयंसेवकीय भूमिका खेलेको अनुभव भएको हुनाले एकदम प्रशिक्षण दिएर लिखित रूपमा कण्ठ गराएर त्यो कोड अफ कन्डक्ट पनि हामीले बनाएनौँ। युथ फोर्स निर्माणको कालदेखि जतिखेर माओवादी द्वन्द्वको चपेटामा मुलुक परेर जातीय राज्यको निर्माण गरेर मुलुकमा जातीय युद्ध हुन्छ भन्ने खतरा भइरहेको बेलामा कमरेड केपी शर्मा ओलीज्यूले त्यसको विरुद्ध सशक्त प्रतिवाद गर्नुभयो, सैद्धान्तिक र वैचारिक ढङ्गले त्यो मुभमेन्टलाई तह लगाउनु भयो र भौतिक रूपमा युथ फोर्स निर्माण गरेर स्वयं त्यसको जिम्मेवारी मैले प्राप्त गरेँ र त्यो आतङ्क हामीले बन्द गऱ्यौँ र मुलुकलाई जातीय द्वन्द्व र जातीय युद्धबाट मुक्त बनाएर सामाजिक सद्भावको एउटा अभियान चलायौँ। त्यो अनुभव हामीसँग छ। मधेसमा महन्त ठाकुर र उपेन्द्र यादवजीहरूले एक मधेस एक प्रदेश भनेर मधेस र पहाडको बीचको सामाजिक सद्भाव तोडेर त्यहाँ क्षेत्रीय द्वन्द्व मचाउन खोज्दा मधेस जागरण अभियान भनेर राजीव पहाडीजी अध्यक्ष हुँदा हामीले एउटा अभियान चलायौँ र हाम्रा पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्म भूभाग जति सबै मधेस हुँदैनन् र एक मधेस एक प्रदेश मानिँदैन भनेर सप्तरीबाट पार्टीले जागरण अभियान सुरु गर्यो भने मोरङको रङ्गेलीबाट राष्ट्रिय युवा सङ्घ नेपालले मधेस जागरण अभियान सुरु गर्यो। हामीलाई लखटियो, त्यहाँ क्याजुअल्टीहरू भए, एमाले निषेध भनियो, केपी ओली निषेध भनियो, हामी सबैले त्यहाँ निषेध गरियो। त्यो दौरानमा राष्ट्रिय युवा सङ्घ नेपालले खेलेको भूमिकाको अनुभव हामीसँग छ। त्यसै गरी कोशी प्रदेशभित्र अन्तर्राष्ट्रिय भूगोलको एउटा जटिल अवस्थितिमा हामी भएको बेलामा कोशी प्रदेश अन्तर्राष्ट्रिय शक्तिहरूको इपिसेन्टर बन्न गयो एकताका। त्यहाँ पहिचानवादीहरू भन्दै त्यहाँका राई र लिम्बूहरूलाई उचालेर क्षितिज थेवेलाई त वंश गद्दार भनेर उद्घोष गरे। भानुभक्त ढकाल, योगेश भट्टराईहरू तेह्रथुम र ताप्लेजुङ जाँदा ढुङ्गा प्रहार भयो। केपी कमरेड झापा जाँदा ढुङ्गा प्रहार भयो। हाम्रो मध्य पहाडी राजमार्ग केन्द्रित झोलाघाटदेखि लिपु भन्ज्याङ के चिवा भन्ज्याङसम्मको यात्रामा एमाले त्यहाँ निषेध गर्ने प्रयत्न गरियो। धनकुटा जाँदा क्षितिजी र म सवार एउटा गाडीलाई आक्रमण गरेर हामी झन्डै झन् असुरक्षित भयौँ। धरानमा हर्कजीसँग जोडिएका साथीहरूले चर्च अगाडि गाई काट्ने काम गरे। दुर्गा प्रसाईहरूले अर्जुन धारामा राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रम गरिरहँदा हामी गएका 23वटा गाडी फोड्ने काम गरे। अहिले हर्क साम्पाङ र दुर्गा प्रसाईहरू केही रियलाइज गरेको जस्तो उहाँहरूको भोइस सुनिँदैछ। विदेशी दलालहरू सक्रिय भए हामी उनीहरूलाई साथ दिँदैनौँ भन्ने कुरा यसो आभास हुँदैछ। यदि उहाँहरू साँच्चीकै सुध्रेको हो भने, मलाई अस्ति एउटा टक सोले सोधेको थियो, बालेन कि हर्कभन्दा मैले भनेको थिएँ पहिलाको व्यवहार त उस्तै उस्तै हो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भनेर त्यो चप्पलको विज्ञापन सुन्थ्यौँ हामीले। पहिला त बालेन हर्क रवि र दुर्गा प्रसाई उस्तै उस्तै हो भन्ने लाग्थ्यो। अहिले दुर्गा प्रसाई र हर्क साम्पाङ सुध्रेको हो, म विदेशी दलाल बन्दिनँ, म विदेशीको गोठाला खेताला बन्दिनँ र राष्ट्रियता पक्षमा उभिन्छु भन्ने कुरा उनीहरूको इमान्दार प्रयत्न हो भने हामी उनीहरूप्रति सकारात्मक छौँ। हामी कसैप्रति स्थायी शत्रुता बनाएर यो आन्दोलनमा होमिएका होइनौँ। हामी राष्ट्रियताको हितको पक्षमा, मुलुकको समृद्धिको पक्षमा, जनताको सेवाको पक्षमा, पछाडि परेका गरिब दलित र पछाडि परेका वर्गको हक र हितको पक्षमा, सामाजिक सद्भावको पक्षमा लाग्ने शक्तिहरूसँग नकारात्मक हुँदैन र हुनुपर्ने कारण छैन। अहिले 23 र 24 को घटना पछाडि नेपाली जनताको मनोबल निकै गिरेको छ, आवाज हराएको छ, प्रतिरोधी क्षमता सकिएको छ। किनभने रवि लामिछानेजीको प्रधानमन्त्री बन्ने लोभमा हरि ढकाल, मनिष झा र ज्वाला सङ्ग्रौला लगायतका त्यो पार्टीका चटपटे व्यक्तिहरूले जुन खालको जेल तोड्ने अभियान चलाए र त्यो दौरानमा 14,000 कैदीहरू भगाइयो, 1200 हतियारहरू अहिले पनि फिर्ता भएका छैनौँ, लाखौँ गोलीहरू अहिले पनि बाहिर छन्, प्रहरीको वर्दीहरू लुटिएको छ, प्रहरी चौकीहरू आक्रमण गरेको छ। आज हाम्रो प्रहरी निरीह छ। कोही व्यक्तिले असुरक्षित महसुस गर्यो अथवा चोर आयो अथवा केही आपराधिक काम भएर सूचना गर्यो भने प्रहरीले अलि कडा खालको रहेछ भने त्यही जेन्जीले गएर भन्नु हामीले नभन्नु भन्छ, अलि नरम खालको रहेछ भने हामीसँग त केही पनि छैन हजुर, न हतियार छ न ड्रेस छ, हामीसँग त सेन्ट्री बस्ने पुलिस पनि छैन। पुलिसको यो मनोबल गिराउनको निमित्त विदेशी दलालहरूको खेताला र गोठाला बनेका बालेनहरूको टिम र त्यो दलालहरूले जे हरकत गरे त्यो हरकतको विरुद्ध सशक्त ढङ्गले प्रतिरोध गर्दै यो युथ भोलिन्टियर फोर्सले नेपाल प्रहरीको र प्रशासनको मनोबल उठाउने कुरामा यसले भूमिका खेल्छ। यो खालि नर्मल स्वयंसेवक देख्छौँ हामी, आँखामा कुनै भाव देखिँदैन स्वयंसेवक भनेको, कुनै क्रिया प्रतिक्रिया देखिँदैन, ढुक्क भएर एटेन्सन भने एटेन्सन, एलर्ट भने एलर्ट, गोडाफाट भने गोडाफाटमा मात्रै बस्छ। यो खालको फोर्स होइन यो राष्ट्रियताप्रति सचेत फोर्स हो। हाम्रो सिमानामा कसैले धावा बोल्छ भने यो फोर्स गएर पर्याय सिमानामा लड्छ, यो खालको फोर्स हो यो। यो फोर्स हाम्रो चुच्चे नक्सा ल्याउने केपी शर्मा ओलीको अभियानमा जसरी हिजो अनेरा सोभ्यू, यहाँ हाम्रो समीप बडाल कमरेडहरू हुनुहुन्छ, खुकुरी बोकेर नालापानी गयो, जसरी हिजो युवा सङ्घ नेपाल पूर्णागिरी गयो, त्यसै गरी केपी ओलीको चुच्चे नक्सा फिर्ता गराउने अभियानमा पर्याय यो कालापानी लिपुलेख र लिम्पिया धुरा जानेछ, यो खालको हिम्मत बोकेको फोर्स हुनेछ। यो फोर्स जनताको शक्तिलाई कमजोर बनाउने, समाजमा लुट्ने, अहिले पनि हतियारहरू हामीले देखिरहेका छौँ, अहिले पनि हामीले देखिरहेका छौँ, दिन दहाडे लुटिएको छ, खोसिएको हतियारलाई टिकटकमा राखिएको छ, होस्टेलमा हतियार राखिएको छ, लाखौँमा हतियार बिक्री भइरहेको छ। आगका आगी भएको आपराधिक गतिविधिलाई यो फोर्सले कन्ट्रोल गर्छ र त्यो लुटेराहरूलाई समातेर प्रहरीका बुझाउने हिम्मत गर्छ। पर्याय मैले धेरै ठाउँमा भनेको छु, ट्र्याक्टरको पछाडि बाँधेर भए पनि यसले प्रहरी कहाँ लगेर बुझाउँछ। त्यो हिम्मत बोकेको फोर्स हो यो। यो लडतरो चाहन्चुने फोर्स होइन। प्राकृतिक विपत्ति आउँदा आगजनी, बाढी पहिरो, अनेक खालका प्राकृतिक विपत्ति आउँदा यो फोर्स जनतासँग एकाकार गर्दै जनताको राहतमा खर्च वितरणमा यसले राहत वितरण गर्छ, यसले उद्धारको प्रक्रिया अगाडि बढाउँछ, यसले पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउँछ। युवा सङ्घको अध्यक्ष हुँदा किरण पौडेल यहाँ हुनुहुन्छ, राजीवजी, सञ्जीव झाजीहरू सिन्धुपाल्चोकको मेलम्ची गएको अनुभव, किरणजीहरू जाजरकोट गएको अनुभव र त्यतिखेर सयौं छाप्रोहरू उहाँले बनाउनु भएको छ। र यही भक्तपुरमा पनि 72को भूकम्प पछाडि 2800 भन्दा बढी टहराहरू निर्माण गरेको छ राष्ट्रिय युवा सङ्घ नेपालले। यो खालको काम यसले गर्छ। सामाजिक न्यायको कामबाट हामी बिचमा अलिक विचलित भयौँ। 62-63को आन्दोलन पछाडि हामीले के भन्यौँ भने जनक्रान्तिको कार्यभार सकियो, अब जनसेवाको कार्यभारतर्फ हामी गयौँ भन्यौँ। त्यसलाई आम पङ्क्तिले कसरी बुझ्यो भने अब सांसद हुने रहेछ, मेयर हुने रहेछ, वडा अध्यक्ष हुने रहेछ, त्यहाँ बसेर जनताको सेवा गर्ने भन्ने रहेछ। बुझाइ गलत बुझाइ भयो, जसको कारणले सामाजिक न्यायसँग हामी छुट्यौँ, जनताको सरकारका मुद्दासँग हामी छुट्यौँ, जनतालाई अन्याय पर्दा हामी बोल्न छोड्यौँ। हामीले बडो क्रान्तिकारी भाषण गरेर ढुङ्गा हान्दैनौँ, टायर बाल्दैनौँ, चक्काजाम गर्दैनौँ, अब समृद्ध नेपाल बनाउँछौँ भन्यौँ। हामीले इमान्दारताको साथ काम त गऱ्यौँ, तर जनतासँगको लिङ्क हाम्रो टुट्यो। त्यही भएर जनताले रवि लामिछाने खोज्यो, त्यही भएर बालेन खोज्यो, त्यही भएर अभियन्ताका नाममा अनेक खालका कुपात्रहरू समाजले खोज्यो। अब यी पलाएका टुसाहरू अब जनताले भाँच्न थालेका छन्। बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्। हिजो बेलुकाको जी खाएर फू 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 गर्दै अमेरिका फू, इन्डिया फू, चाइना फू, एमाले फू, काङ्ग्रेस फू, माओवादी फू, रासोपा फू, राप्रपा फू भन्दै जनताले अब बालेन फू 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्। अब यस्ता खालका टुसाहरू भाँच्ने कुरा युथ भोलिन्टियर फोर्सले गर्नेछ र एमालेका युवाहरूलाई जनताको सेवामा समर्पित हुने ढङ्गले लाग्नेछ। अब पर्यायले टायर बाल्नेछ, पर्याय ढुङ्गा हान्नेछ, पर्याय बन्द गर्नेछ। त्यो नगर्ने भन्दा हामीलाई कमजोरीको रूपमा गोपालराज मैनालीको एउटा विज्ञापन थियो ऊ बेला हामी बच्चा छँदाखेरि, वसुन्धरा भूषाल र गोपालराज मैनाली, एउटा कुन साबुनको विज्ञापन थियो। गोपालराज मैनाली हिँड्छन्, हिँडेर चिप्लिन्छन् अनि गोबरा पर्छन्, अनि ए बुढी हेर त मेरो हालत भनेर देखाउँदाखेरि अनि वसुन्धराले भन्छन्, तिमीलाई त हाँसले नि हेप्ने, कुकुरले नि हेप्ने, गधाले नि हेप्ने, हुँदा हुँदा गाईको गोबरा तिमी थचिने भने जस्तो एमालेलाई त्यो एउटा गजेडी निकल्छन् भन्ने सहित हेप्ने। कसले हेपेको भन्दा गजेडी निकल्छन् भन्नेले हेप्ने एमालेलाई। अहिले 2 बजी एमाले घेर्छ अरे, ल हाम्रो अध्यक्षले घेर्छ अरे। एउटा ट्याबे एउटा गजेडीले अब हामीले हेप्ने ठाउँ पुगे। सुतेको बाघलाई मरेको कसैले ठानेको छ भने त्यो तिमीहरूको भुल हुनेछ, भुल हुनेछ तिमीहरूको। 23 र 24 गते भाग्यो, तपाईँ त भाग्नुभयो भन्छ। भूकम्पको बेलामा हामी सबै घरबाट निस्क्यौँ, जो निस्केन जीर्ण घर भएका मान्छेहरू बितेर गए। 23 र 24 गते सुरक्षित बसेको हामी, सुरक्षित भएको हामी कुनै आन्दोलनमा त्यो तको अपराध गर्छन् भन्ने हामीले कल्पना गरेका थिएनौँ। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतङ्ककारी हुन्, आतङ्ककारीबाट त्यो दिन हामी बचेकै हो। सर्वोच्च अदालत नेपालले जलाउन सक्दैन, त्यो जलाउने आतङ्कवादी हो, आतङ्ककारी हो, विदेशी दलाल हो, लुसिफर हो। त्यो दिन हामी सुरक्षित भएकै हो। संसद जलाउने, अख्तियार जलाउने, किन मधेसका सबै अदालत जले? किन पोखराको कास्की अदालत जल्यो? जहाँ जहाँ रविका मुद्दा थिए ती सबै अदालत जले, जहाँ जहाँ भ्रष्टाचारका सबभन्दा बढी अदालत ती सबै जले, किन भक्तपुर अदालत जलेन? जगाते हामी सुरक्षित भएको हो। दलहरूले गतिविधि गरेनन्, दलहरू सकिएका होइनन्। तिम्रा गुरुबाले गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले तिमीलाई बर्बेरा फाउन्डेसन र हामी नेपाल लगायतको संस्थाको नाउँमा लगानी गरेको छ, तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन सोध। तिम्रो गुरुबाउको देशमा लोकतन्त्र छ भने नेपालको लोकतन्त्रलाई तिमीले धावा बोल्यौ भने तिमी सकिनेछौ। यो भोलिन्टियर फोर्सले लोकतन्त्रमाथि धावा बोल्नेहरूलाई तह लगाउँछ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ कि छैन सोध। तिमीलाई उचाल्ने तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ। त्यही भएर नेपालमा पार्टी सिस्टम रहन्छ। पार्टी सिस्टममा पनि एमाले र काङ्ग्रेस मुख्य दल भएर रहन्छन्। च्याखे थाप्ने माओवादी रासोपा के के पार्टी हामी जान्दैनौँ। जुवाको दाउमा कौडा खेल्दा चौका दाउ, छक्का दाउ, विविध दाउ लिएर बस्छन् र के के च्याखे हुन्छन्। कता दाउ लाग्छ त्यता च्याखे थाप्छन्। प्रचण्ड रामे र रवि लामिछाने जस्ता च्याखे दाउवाला पार्टी नेपालमा आवश्यक छ कि छैन? जनतामा गएर हामी बहस गराउँछौँ। एमाले र काङ्ग्रेस जस्ता दलहरूको हितको निमित्त यो सङ्गठनले काम गर्छ। त्यही भएर युथ भोलिन्टियर फोर्सले त्यो मोडालिटीलाई पछ्याउँछ। संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ, सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्न पर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्ग्याएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ। हिजोको सचिवालयको बैठक पछाडि जेनजी नेताहरूले हामीलाई बधाई दिए। प्रत्येक निर्वाचन क्षेत्रलाई महाधिवेशन प्रतिनिधि छान्ने एउटा निर्वाचन क्षेत्र हामीले मानेका छौँ र 1200 सदस्य बराबर 2 खुल्ला, 1 महिला र 1 युवा ल्याउने प्रतिनिधि ग्यारेन्टी गर्ने पार्टी नेकपा एमाले हो र एमाले युवाहरूको सुनिश्चितता 25% सुनिश्चित गरेको छ न्यूनतम। तपाईँहरूको पुस्ताको प्रतिनिधित्वको ग्यारेन्टी हामीले गरेका छौँ। संसद पुनर्स्थापना हुँदा भोलि सर्वपक्षीय सरकार बन्दा तपाईँहरूले गरेका माग अनुसार तपाईँहरूलाई त्यहाँ समावेशितामा ध्यान दिने कुरामा हामी पछाडि पर्दैनौँ। सबैभन्दा पहिलो रोड म्याप नेकपा एमालेका अध्यक्षले सार्वजनिक गरिसक्नु भएको छ। हामी तपाईँको हितको पक्षमा छौँ। यत्रो घटना घट्यो, एमाले जिम्मा लिन पर्दैन भन्छन्। अपराधी र देशद्रोही र दलालहरूले गरेको घटनाको जिम्मा एमाले लिँदैन। किन लिने हामीले? हामीले नजानेर कहीँ कतै कमजोरी भएको छ भने हामी जिम्मा लिन्छौँ, तर अपराधी र देशद्रोहीहरूले हाम्रो देशलाई आक्रमण गर्दा त्यसको जिम्मा लिने भने त्यसको प्रतिरोध गर्ने हो। युथ भोलिन्टियर फोर्सले त्यसको प्रतिरोध गर्छ। जहाँसम्म नैतिक जिम्माको कुरा छ, हाम्रो प्रधानमन्त्रीज्यूले थप क्षति नहोस् भनेर राजीनामा दिनुभएको छ, त्यो नैतिक जिम्मेवारी होइन, गलत ढङ्गले व्याख्या गरेर पाइन्छ। त्यही भएर हाम्रो प्रधानमन्त्रीज्यूले जुन राजीनामा दिनुभयो, एमाले लिएको सबभन्दा ठुलो नैतिक जिम्मेवारी त्यही हो। अब एक थरी साथीहरू, यही हो मौका, यही हो सिजन, अहिले छ नि सिजन, अहिलेको अम्माको सिजन, यही हो सिजन, टिपिहालो खाइहालो भन्ने परेको छ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हालेर देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक थरी लाग्नु भएको छ, एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न लाउनु भएको छ, माधव नेपाललाई पनि सिँगारपटार गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले सानो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो। साथीहरूले भन्नुभयो राष्ट्रियताको आधारभूमि गुन्डु हो, गुन्डु राष्ट्रियताको आधारभूमि हो। हिजो गुन्डुबाट बोलेको आवाज त्यहीँ पर सूर्यविनायकमा सुनिन्थेन, त्यहीँ कटुन्जे सुनिन्थेन, यहीँ दधिकोट सुनिन्थेन। आज गुन्डुबाट बोलेको आवाज संसारभरिका सबै देशले सुन्छ। त्यही भएर गुन्डु आज राष्ट्रियताको प्रतीक हो। यो राष्ट्रियताको प्रतीकबाट आज युथ फोर्स भोलिन्टियरको विशेष कार्यक्रममा तपाईँहरूलाई सम्मान हामी गर्दैछौँ। यो तपाईँहरूको सामाजिक र राजनीतिक जीवनको लागि यादगार क्षण हो, यादगार दिन हो। त्यही भएर अब तपाईँहरू अनुशासित ढङ्गले बस्दै भोलिन्टियर फोर्सले गल्ती गर्दैन, गल्ती गर्नेहरूलाई गल्ती सच्याउनको निमित्त दबाब दिन्छ। यसले बिराउँदैन, यो डराउँदैन। समाजका अपराधीहरूलाई यसले तलाउँछ। मैले अहिले धेरै कुरा भनिसकेँ। र यसले अब रचनात्मक काम गर्छ, सामाजिक काम गर्छ, बिहान बिहान यसले योग गर्छ, एक्सर्साइज गर्छ, यहाँ सामाजिक कामहरू विकासका कामहरूमा यसले सहयोग गर्छ। केही नभए जनताको अहिले धान काट्ने खेत खन्ने काम छ, त्यहीमा पनि यसले सहयोग गर्छ। र यो साँच्चीकै जनतासँग घुलमिल भएर अगाडि बढ्ने सेना हो यो युथ फोर्स भोलिन्टियर भनेको। सेना भन्ने नाम राख्दा अर्को अर्थ लगाउलान् भनेर हामीले फोर्स भनेका हौँ। यो एक खालको लाल सेनै हो यो। र यो गुन्डुलाई यसले कम्युन बनाउने मोडालिटीमा जान्छ। जसरी यहाँको विकास, भक्तपुरको विकासलाई एउटा कम्युनको अवधारणामा हामीले बनाएका छौँ, यो लाल सेनाले अहिलेसम्म बनेको यो कम्युनको अवधारणालाई जोगाउँदै थप देशव्यापी कम्युनहरू यसले स्थापना गर्छ र यसको केन्द्रीय कमान्ड गर्भमा आइसकेको छ। सम्भवतः 5 गते यसलाई हामी जन्माउने प्रयत्न गर्नेछौँ। यस पछाडि यसले देशव्यापी रूपमा आफूलाई स्थापित गराउनेछ र सबै साथीहरू यहाँ खट्नु भएको छ। अहिले भानु दाईले यसको औपचारिक घोषणा गरेपछि अहिले केपी कमरेड हाम्रो सद्य अध्यक्ष राष्ट्रपिता आदरणीय केपी शर्मा ओलीज्यूले आफ्नो विचार यहाँ राखिसके पछाडि हामी युथ भोलिन्टियर फोर्सको पहिचान सहित त्यो पहिचान लगाएर एउटा सानो र्याली पनि गर्छौँ। त्यही भएर मिडियाका साथीहरूले त्यो र्याली पनि खिचिदिनु होला भन्ने अनुरोध गर्दै म फेरि पनि सम्पूर्ण युथ भोलिन्टियर फोर्सका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।